संसारभर जलवायु परिवर्तनको तापक्रम वृद्दिसँगै हिमालका हिउँ तीव्र रूपमा पग्लिन थालेका छन्। यसले नयाँ हिमताल बन्ने र भएका हिमतालहरू पग्लिएर विस्फोट हुने जोखिम बढेको छ। अझ नयाँ नयाँ प्रकृतिका विपत्तिका घटनाले हिमालका तल्लो क्षेत्रका बासिन्दा बढी प्रभावित भएका छन्।
जलवायु परिवर्तनले निम्त्याएको विपदका कारण वर्षेनी नेपालमा 300 भन्दा बढीले ज्यान गुमाउँछन्। 1 अर्ब 70 करोड रुपैयाँ भन्दा बढीको क्षति हुन्छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले नेपालका करिब 2070 वटा हिमतालमध्ये 21वटा फुट्ने जोखिममा रहेको औल्याएको छ। सोलुखुम्बु र सङ्खुवासभा हिमताल विस्फोटको सबैभन्दा बढी जोखिममा छन्। यसका साथै 15 हिमाली जिल्ला समेत उच्च जोखिममा छन्, जसको प्रत्यक्ष मारमा हिमालको तल्लो क्षेत्रमा बसोबास गर्ने मानिसहरू पर्नेछन्। तर यस विषयमा जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मञ्चमा नेपालको समस्यालाई दरिलो रूपमा उठाउने प्रयासहरू नै भएका छैनन्।
हाम्रो अहिलेको मुख्य एजेन्डा भनेको एउटा माउन्टेन एजेन्डा हामीले उठाउँदैछौँ। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि डिफ्रेन्सियल इम्प्याक्ट छ नेपालमा र नेपालको यो हाम्रो माउन्टेनहरू यङ छ भनेपछि हाम्रो अरू कन्ट्रीभन्दा हाम्रो के छ त यो सिनारियो नै डिफ्रेन्ट छ।
विश्वको कुल जमिन सतहमध्ये 22% हिस्सा हिमालले ओगटेको छ, जहाँ करिब 13% मानिस बसोबास गर्छन्। उनीहरूको जीविकोपार्जनको मुख्य आधार भनेको हिमाली जलाधारमा आधारित कृषि हो। तर अहिले उनीहरू जलवायु परिवर्तन र उष्णीकरण अर्थात् ग्लोबल वार्मिङको चपेटामा परेका छन्।
यो हिमखण्डमा विशेष गरेर हिम नदीमा हुने प्रभावलाई हेर्दाखेरि चाहिँ यो 1.5 डिग्री सेल्सियसमा हामीले चाहिँ तापक्रमलाई चाहिँ सीमित गर्न सक्यौँ भनेदेखि पनि यहाँ विद्यमान हिन्दुकुश हिमालय क्षेत्रमा विद्यमान हिमनदीहरूमध्ये मा करिब 1/3 हिमनदीहरू चाहिँ पग्लिएर जाने।
जलवायु परिवर्तनबारे अन्तर सरकारी प्यानल आईपीसीसी को प्रतिवेदनले कुल कार्बन उत्सर्जन औसतमा शून्यमा झार्न सकियो भने पनि केही दशकमा विश्वको तापक्रम 1.5 डिग्री सेल्सियसले बढ्ने जनाएको छ। विज्ञहरूले हिमाली भेगमा यो तापक्रम 2 डिग्री सेल्सियससम्मले बढ्ने बताउँछन्, जसले हिउँ झन तीव्र गतिमा पग्लिनेछ। यसले नयाँ हिमताल बन्ने र भएका हिमतालहरू पग्लेर थप जोखिम निम्त्याउने निश्चित छ।
विश्वको कुल कार्बन उत्सर्जनमा नेपालको हिस्सा न्यून भए तापनि जलवायु परिवर्तनको क्षति अरू राष्ट्रभन्दा निकै नै बेहोर्नु पर्ने हुँदा आउँदो COP26 लगायतका अन्य विश्व सम्मेलनमा नेपालले हिमाली मुद्दालाई अझै प्रभावकारी रूपमा उठाउन जरुरी छ। कान्तिपुर समाचारको लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशी र सञ्जय लुटेलको साथमा सेरा साप्सनामा, काठमाडौँ।